ओके, ल सम्पूर्ण साथीहरूलाई स्वागत छ है। ल अब आज हामी एउटा स्पेसल आइक्यू सेसनमा छौँ है। तपाई चाहे सेक्सन अफिसर, नायब सुब्बा, खरिदार, असै इन्सपेक्टर हैन, बिनी प्रास लगायत जसको तपाई तयारी गर्नुहोस्, जसको चाहिँ के छ त सिलेबसमा आइक्यू छ, सबैका लागि यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो, फिगर एनालोजी है। So what do you mean by figure analogy, पहिला हामीले त्यो बुझ्नुपर्छ है त। फिगर एनालोजी भन्नाले हामी के बुझ्छौँ त, त्यो कुरा पहिला क्लियर हौँ है साथीहरू। ल त्यसै फिगर एनालोजी भनेको के हो हेर्नु है। ल साथीहरू, फिगर एनालोजी मिन्स, एनालोजी भनेको के हो त, सिमिल्यारिटी हो है। हामीले के पढेका छौँ त साथीहरू, एनालोजी भनेको के हो, सिमिल्यारिटी हो। एनालोजी मिन्स के त, सिमिल्यारिटी हो कि हैन। जस्तो सम्बन्ध हेर्नु त, जस्तो सम्बन्ध ए र बी को बीचमा छ, ठिक त्यस्तै सम्बन्ध यदि सी र डी को बीचमा पनि छ भनेदेखि हामीले त्यसलाई के भन्छौँ, एनालोजी भनेर भन्छौँ। ठिक छ। जस्तो सम्बन्ध के छ ए र बी को बीचमा छ, ठिक त्यस्तै सम्बन्ध सी र डी को बीचमा पनि हुनु पर्यो। भनेपछि अब फिगर एनालोजीको केसमा जस्तो सम्बन्ध पहिलो दुईटा फिगरको बीचमा छ, ठिक त्यस्तै सम्बन्ध अर्को दुईटा फिगरको बीचमा पनि के त लाग्नु अथवा त्यस्तै सम्बन्ध अप्लाई हुनुलाई हामी के भन्छौँ त, एनालोजी भनेर भन्छौँ। ठिक छ, ओके। ल त्यसो भएदेखि अब हेर्नु त, तपाईहरुले अब यो एनालोजीको कुरा गर्दै गर्दा के के ख्याल गर्नुपर्छ भने हिजो अस्ति हामीले पढेका टपिकहरू है, मिरर इमेज, वाटर इमेजका कुराहरू तपाईहरुले ध्यानमा राख्नु पर्यो, रोटेसनको कुराहरू ध्यानमा राख्नु पर्यो, इलिमेन्टहरू के हुन सक्छन्, एक्स्ट्रा भएर थपिएका हुन सक्छन्, त्यो ध्यान दिनु पर्यो, इलिमेन्टहरू डिलिट भएका हुन सक्छन्, ध्यान दिनु पर्यो है, तिनीहरूको मुभमेन्ट भएको हुनसक्छ, कुनै एउटा कुनाको अर्को कुनाबाट गएको हुनसक्छ, क्लकवाइज घुमेको हुनसक्छ, एन्टी क्लकवाइज घुमेको हुनसक्छ। धेरै तरिकाले चाहिँ सम्बन्ध के हुन्छन्, स्थापित भइरहेका हुन्छन् है त। ल त्यसो अब तपाईहरुले मलाई भन्नुहोस् त साथीहरू, यो एकको सम्बन्ध दुईसँग के को सम्बन्ध हो भन्नुहोस् त, एक र दुईको के सम्बन्ध हो भन्नुहोस् त, फटाफट लगाएर भन्नुहोस्, एक र दुईको के सम्बन्ध हो भन्नुहोस् त। एकबाट के गर्दा दुई आउँछ, मिरर इमेज, भेरी गुड। हामीले पढेका छौँ है, हामीले पढेका छौँ, के पढेका छौँ भन्दाखेरि मिररमा के हुन्छ हेर्नुहोस् त, मिररमा के हुन्छ, दायाँ बायाँ परिवर्तन हुन्छ भनेर पढेको हो कि होइन भन्नुहोस् त। मिररमा के हुन्छ अरे साथीहरू, लेफ्ट राइट के हुन्छ, इन्भर्जन हुन्छ भनेर पढेको हो कि होइन हो। हेर्नुहोस् त, एक नम्बरको चित्र दायाँ बायाँ उल्टिएर दुई नम्बरको चित्र बनेको हो कि होइन भन्नुहोस्। एक नम्बरको चित्र दायाँ बायाँ उल्टिएर के त दुई नम्बरको चित्र बनेको हो कि होइन? हो, बिल्कुल हो, हो कि होइन? त्यसो भए अब तिन नम्बरको चित्रलाई दायाँ बायाँ उल्टाइदिनुहोस्। ल तिन नम्बरको चित्र दायाँ बायाँ उल्टिँदा कुन भन्छ ल भन्नुहोस्, फटाफट लगाएर है। तिन नम्बरको चित्रलाई तपाईले लेफ्ट राइट इन्भर्ज गर्नुभयो है, लेफ्ट राइट इन्भर्जन गर्नुभयो भने कस्तो बन्छ ल हेर्नु है। अब यो नजिकको कुरा नजिकमै देखिन्छ, टाढा कुरा टाढै देखिन्छ। यहाँबाट यसरी एरो छ नजिकमा भनेपछि यहाँबाट यसरी एरो देखा पर्नु पर्यो। यसरी एरो देखा नपरेको यो र यो त गलत भयो। अब यसको मिरर इमेजमा के हुनु पर्यो, यो भाग दायाँ बायाँ परिवर्तन हुनु पर्यो, यो लेफ्टतिरको भाग यता राइटतिर जानुपर्ने, यस्तो हुने हो त होइन है, ए गलत। त्यसो भए सही उत्तर के भयो भन्दा अप्सन बी भयो, B is your correct choice. बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त ल, फटाफट भन्नुहोस् एभ्रीबडी, क्लियर छ कुरा भन्नुहोस् त ल, सबैजनाले भन्नुहोस्, बुझ्नुभयो? ठिक छ है। ल अर्को प्रश्नतर्फ जाउँ है, नबुझ्ने कुरै छैन। यो मिरर इमेज वाटर इमेज भनेको नि यो नन भर्बलकै सबैभन्दा एकदम इम्पोर्टेन्ट च्याप्टर हो क्या, त्यही भएर मैले सुरुमै पढाएको तपाईँलाई है, किनभने यसको कन्सेप्ट जहाँसुकै पनि आउँछ, जहाँसुकै पनि काम लाग्छ। ल यसको एन्सर भनिदिनुहोस् अब के हुन्छ, which figure completes the analogy. ल भन्नुहोस् त कुन चाहिँ फिगरले एनालोजी कम्प्लिट गर्छ? ल हेर्नु है, के देख्यौँ हामीले भन्दा तीनवटा भुजा भएको चित्रबाट छवटा भुजा भएको चित्र आयो, डबल भयो भुजा। सङ्ख्या अङ्क हेर्नु त अङ्क 6बाट 12 भनेको यो पनि के भयो त डबल भयो है। के खाएको सर एक्लै एक्लै भन्नुभयो, के होला? ग्रिन टी हो कि कलर त त्यस्तै त्यस्तै छ कि के हो? ल त्यसो अब हेर्नु त यो चारवटा भुजा छ, आठवटा भुजा हुनु पर्यो, यो दुईटा गलत। यसमा आठवटा भुजा छ, हेर्नुहोस् त 1 2 3 4 5 6 7 8, आठवटा भुजा त यसमा पनि छ। साथै यो दुई पनि के हुनु पर्यो, दुई गुणा भएर 4 हुनु पर्यो नि त होइन। त्यही भएर यो गलत। एन्सर के हुन्छ? अप्सन ए हुन्छ है। ठिक छ, कुरा बुझ्नुभयो, क्लियर छ होइन त? ल नेक्स्ट प्रश्न, ल यसको एन्सर भन्नुहोस् ल। Which figure completes the analogy? Coffee डढ्यो भन्ने हुनुहुन्थ्यो। ल हेर्नु है, यो हेर्दा सामान्य छ तर नि फेरि यस्तो के त अलिक राम्रोसँग सोचेन भने दिमाग खराब गरिदिइहाल्छ कि। हेर्नु है, पछाडिको डल्लो अगाडि आयो, अगाडिको पछाडि गयो, भनेपछि पछाडिको त्रिभुज अगाडि आउनुपर्छ, यसमा पछाडिको पछाडि छ, यो गलत। अब यिनीहरूको भित्रको डिजाइन चेन्ज भयो क्या, बाहिरको पनि डिजाइन चेन्ज भयो क्या। हेर्नुहोस् त, बाहिरको कालो खैरो भयो, भित्रको खैरो कालो भयो, अनि यसको बाहिरको खैरो कालो भयो, भित्रको कालो खैरो भयो, भनेपछि यिनीहरूका डिजाइन पनि इन्टरचेन्ज हुन्छन्। भनेपछि हेर्नुहोस् त, अब यो ट्रायङ्गल के आउने हो, बाहिर त आउने हो, तर यसको बोर्डर खैरो रङको छ भने ट्रायङ्गलको बोर्डर चाहिँ खैरो बन्नुपर्छ, त्यसो भए यो गलत भयो। ट्रायङ्गलको बोर्डर खैरो, पान्नाको बोर्डर कालो त दुइटैमा छ, तर सँगसँगै के छ, डिजाइन चेन्ज हुनु पर्यो नि त, यिनीहरूको डिजाइन आपसमा के हुनु पर्यो, साटासाट हुनु पर्यो। भनेपछि अब ट्रायङ्गलमा यो वाला डिजाइन छ, यस्तो वाला डिजाइन छ भने यो वाला डिजाइन चाहिँ पान्नाभित्र आउनु पर्यो। पान्नामा यो वाला डिजाइन हेर्नुहोस् त, यसमा त डिजाइनै चेन्ज भएको छैन, यो हुने कुरै भएन है। ट्रायङ्गलभित्रको वाला डिजाइन पान्नाभित्र आयो, पान्नाभित्रको डिजाइन केमा गयो, ट्रायङ्गलभित्र गयो। त्यसो भए सही उत्तर के हुन्छ, अप्सन डी हुन्छ। एक्जाम हलमा चाहिँ 100% बाहिर आउँदा चिप्ल्याउने प्रश्न हो यो। आँखा नै तेरिमेरी हुन्छ भने स्क्रिनमा त पिक्चर देख्दा हो, त्यही भएर तपाईँले पिडिएफ पठाइदिएको छ त प्रिन्ट गरेर हेर्नुभयो भने बेस्ट हुन्छ। ठिक छ, कुरो बुझियो? ल, जुन तरिकाले योबाट यो चित्र बन्यो त्यही तरिकाले योबाट कुन चित्र बन्छ, ल भन्नुहोस् फटाफट एभ्रिबडी। ल के होला लजिक हेर्नुहोस् त, टप लेफ्टको टप राइटमा गयो, अनि यस्तो वाला यस्तो भयो, यस्तो वाला यस्तो भयो, यस्तो वाला यस्तो भयो। यो पनि के हो त, सिम्पली दायाँ परिवर्तन हो, मिरर इमेज हो होइन। त्यसो अब यसको मिरर इमेज छ, यो यताका दुईटा काला कान यतातिर आउनु पर्यो, दुईटा काला कान यतातिर न यहाँ छ न यहाँ छ न यहाँ छ, कहाँ छ त डीमा छ। मैले तपाईँलाई भनेको छु यो नन भर्बल भनेको गर्ने कसरी भन्दाखेरि पुरा यसको मिरर इमेज बनाएर अनि अप्सनमा गएर चेक गर्ने होइन क्या, अप्सनलाई के गर्दै जाने हो, गलत अप्सनलाई हटाउँदै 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 जाने हो। न कहाँतिर जाने हो भन्ने के गीत छ नि, त्यस्तै गर्दै जाने हो है। ल यसको भन्नुहोस् अब के होला। ल है, यो फिगर क्या बटम लेफ्ट कर्नरमा, भनेपछि यही फिगर आउनु पर्यो बटम लेफ्ट कर्नरमा, त्यसो भए यो गलत। अनि चारवटा भुजा थियो, पाँचवटा भुजा माथि देखियो हैन, यसलाई बटम लेफ्टमा ल्यायो, टप राइटमा के देखियो, योभन्दा एक बढी भुजा भएको फिगर आयो, अनि ओरिजिनल फिगरबाट एक बढी भुजा भएको फिगरतिर एरोले देखाएको छ। भनेपछि यसमा कतिवटा भुजा छन्, 1 2 3 4 5 6 7वटा भुजा छन्। भनेपछि यो यहाँ आयो, अनि एक बढी भुजा भएकोतिर यताबाट देखाउनुपर्छ। यसमा त एरो नै छैन, यो मिलेन। अब यसमा त बढीबाट थियो, ओरिजिनलतिर देखाएको छ, यो भएन। त्यसो सही उत्तर क्या होता है, क्या होता है, ये होता है। बुझैছি बात कि नबुझैছি? ल यो भन्नुहोस् के हुन्छ, ल फटाफट। ल हेर्नु है, के भयो त भन्दाखेरि जिन्दगानीमा के भएछ भन्दाखेरि यो फिगरबाट यो बन्यो भनेपछि यहाँबाट यो बन्यो, कालोको कालै छ, यो खैरो सेतो भयो, कालो कालै छ, अनि खैरो सेतो भयो है। ओके, भनेपछि अब यो बाहिरी कालोबाट त्रिभुज बन्नु पर्यो क्या, त्रिभुज बन्नु पर्यो भनेपछि यो दुईटा गलत। अब हेर्नुहोस् त, बिचको यो खैरोबाट सेतो बन्यो भने बिचको खैरोबाट बिचमा सेतो बन्यो सेतै छ। ठिक छ, हेर्नुहोस् त अब कालो कालो। अब हेर्नुहोस् त यो खैरो यहाँ के हुनु पर्थ्यो, सेतो हुनु पर्थ्यो, यो गलत हो। त्यसो सही उत्तर के भयो, अप्सन सी भयो है। यो करेक्ट एन्सर is C. ठिक छ, फोटोकपी छ, दुईवटै फिगर सेम छन्। यसमा कसरी सेम छन्, कुन आँखाले सेम छन्? हरिया फलफुल होइन, हरिया साग होइन, हरिया फलफुल पहेँला सागपात नखाएकै हो। यो हेर्नु है, यो र यो कलर कसरी एउटै भयो, कसरी एउटै भयो भन्नुहोस्। पिडिएफ केमा आउँछ र? पिडिएफ ग्रुपमै आइसकेको छ त, एउटै रहेछ। हरिया फलफुल पहेँला सागपात खानु पर्यो अलिअलि जिन्दगानीमा, अनि बल्ल आँखाका दृष्टि बढ्छ। भिटामिन ए को कमी भयो, भिटामिन ए को कमी भयो कि भिटामिन you को कमी भयो? भिटामिन you को कमी भएर होला, उनको अभावमा सबै थोक उस्तै देखेको। के हो जिन्दगानीमा कुरोकानी? हँ, देख्न सही देख्नु परेन। ल त्यसमा यसको सही उत्तर के हुन्छ ल भन्नुहोस्। जुन तरिकाले योबाट यो चित्र बनाऊ त्यही तरिकाले योबाट कुन चित्र बन्छ ल भन्नुहोस्। हेर त, हेर यहाँ भिटामिन you भन्दा मक्ख परेका राम राम, कमेन्टमै यति मक्ख पर्छन् गाँठे हो, सकिन्छ हाइट। ल ल यसको भन्नुहोस्। टुमले आज विश्व ध्वस्त गरिदिने गरेको चेतावनी दिइसक्यो टुमले होइन। ल अब हेर्ने यो के छ भन्दा सिम्पली यो फिगर त लेफ्ट राइट परिवर्तन छ। 9बाट 12 भयो भनेपछि एक किसिमले हामी 3ले बढ्यो अङ्क भन्न सक्छौँ, भनेपछि 8 3ले बढ्यो भने 11 हुन्छ, यो गलत। अब कलरमा त कुनै पनि चेन्ज छैन भनेपछि यहाँबाट यो सेतो आउने कुरो त भएन, भनेपछि यो अब के हुनु पर्यो भन्दा दायाँ बायाँ परिवर्तन हुनु पर्यो। ए यो के हुनु पर्यो, दायाँ बायाँ परिवर्तन हुनु पर्यो। यहाँ त दायाँ बायाँ परिवर्तन भएको छ र छैन, यो त ट्वाक्कै फोटोकपी छ। भनेपछि यो चाहिँ के छ त भन्दा लेफ्ट राइट चेन्ज छ, त्यही भएर सही उत्तर के हुन्छ, ए हुन्छ। ठिक छ। टुमकाकाले आज दबाई लिन बिर्से जस्तो छन्। ल ल यसको एन्सर भन्नुहोस् अब के हुन्छ। ल हेर्नु है, यो एउटा थ्री डाइमेन्सनल फिगर हो, थ्री डाइमेन्सनल फिगर हो जुन चाहिँ केले मात्रै, स्ट्रेट लाइन्सले मात्रै बनेको छ। अब स्ट्रेट लाइनले बनेको फिगरबाट स्ट्रेट लाइन्सले मात्रै बनेको लेटर उत्पत्ति भयो। त्यसै यो कर्भ लाइनले बनेको फिगरबाट हेर्नुहोस् त, कर्भड लाइन्सले बनेको फिगरबाट अब के उत्पत्ति हुनु पर्यो? कर्भ लाइन्सले बनेको मात्रै अल्फाबेटको उत्पत्ति हुनु पर्यो। यस्तो कहाँ छ त भन्दा जिन्दगानीमा एमा छ। मिल्यो त जिन्दगानीमा के मिलेन साथीहरू भन्नुहोस्। जुन तरिकाले यसबाट यो चित्र बन्यो त्यही तरिकाले यसबाट कुन चित्र बन्दो हो त्यो भन्नुहोस्। फटाफट लगाएर सबैले कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट। ल के भयो भन्दाखेरि हेर्नु है, ल यो फिगर छ नि, यो कुनाबाट हेर्नुहोस् त, नर्थ वेस्टबाट नर्थ इस्टमा आउनु भनेको यो चित्र 90 डिग्री क्लकवाइजले रोटेट भयो है। 90 डिग्री क्लकवाइजले रोटेट भइसकेपछि यसले के गर्यो त भन्दाखेरि हेर्नुहोस् त, 90 डिग्री क्लकवाइज रोटेट भइसकेर एउटा बच्चा जन्मायो, अलिक सानो खालको उस्तै प्रकारको। भनेपछि अब यो 90 डिग्री क्लकवाइज रोटेट भएर के हुनु पर्यो हेर्नुहोस् त, यो 90 डिग्री क्लकवाइज रोटेट हुँदा यो यसरी हेर्नुहोस् त, यो कसरी देखिनु पर्यो भन्दा यसरी यसरी होइन, यस्तो तरिकाले देख्नु पर्यो। त्यो भनेको यहाँ हेर्नुहोस् त, यहाँ मिलेन, यो दुइटै उत्रै आकार देखियो है। अब यो 90 डिग्री रोटेट भएर के यहाँ जाने हो होइन, त्यसो हुँदै गर्दा अब यसमा त यसको र यो कपी नै मिलेन, यो मिल्यो त मिलेन। त्यसै यो ठुलो फिगर 90 डिग्री रोटेटबाट यहाँ जाने हो न कि यहाँ जाने हो भनेपछि यो पनि मिलेन। त्यसो भए तपाईँहरूको सही उत्तर के हुन्छ? अप्सन ए हुन्छ। यसपालि नाम निकालेर मेरो युलाई खुसी दिन मन छ। ल एकदम भरपुर खुसी बनाउनुहोस् ईश्वरीजी, तपाईँको मेहनत पनि राम्रो छ, एकदम सुधार पनि गर्नुभएको छ, हजुरको युलाई एकदम खुसी बनाउनुहोस्। ल यसको सही उत्तर बताउनुहोस् अब के हो, भन्नुहोस् के होला सही जवाब? ए हो। ल यो एरो के भयो हेर्नुहोस् त, वेस्टतिर देखाइरहेको एरोले नर्थतिर देखाइरहेको छ। हेर्नुहोस् त, वेस्टतिर देखाइरहेको एरोले नर्थतिर देखायो भनेपछि एरो 90 डिग्री क्लकवाइज रोटेट भयो। मेन फिगर चाहिँ 90 डिग्री क्लकवाइज रोटेट हुनु पर्यो भनेपछि यो फिगर 90 डिग्री क्लकवाइज रोटेट हुँदै गर्दा यहाँ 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 डिजाइनै मिल्यो, 90 डिग्री क्लकवाइज रोटेट भयो अनि डिजाइन चाहिँ के भयो, ओपोजिट साइडमा गयो। भनेपछि यो 90 डिग्री क्लकवाइज रोटेट हुँदा यता आउँछ, ओपोजिटमा आउँदा यता आउनु पनि पर्छ। त्यसो हुँदा सही उत्तर के हो भन्दाखेरि यसको अप्सन ए हो। ठिक छ, कुरो बुझ्यो? ल त्यसो यसको सही उत्तर के हुन्छ त? ल भन्नुहोस्, फटाफट लगाएर कमेन्ट गर्नु।